नमस्ते, नमस्कार, गुड आफ्टरनुनको साथमा हार्दिक स्वागत गर्दै रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मिरा र प्राविधिक संयोजनमा नेहरू थापा हुनुहुन्छ। कार्यक्रम सुनिराख्नु भएको छ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर अनि हाम्रो पात्रमा नि एकैसाथ सुन्दै हुनुहुन्छ। गाउँ बस्तीमा कामहरू भइरहेछ, काम गर्दै हुनुहुन्छ, गाई बाख्रा चराउँदै हुनुहुन्छ, जङ्गलमा हुनुहुन्छ, होइन? विभिन्न बस्तीमा विभिन्न कामहरू भइरहेछन् कि आफ्नो कामलाई पनि निरन्तरता दिनु परिहाल्यो, होइन? साथसाथै अब यतिखेर चाहिँ कार्यक्रम आयो होला है भने रेडियो पनि तपाईँले सुनिराख्नु भएको थियो। अब फोन लगाउँछु, आज नयाँ नयाँ साथीहरू बनाउने दिन त होइन। आजको दिनमा चाहिँ हामी तपाईँसँग पाँचवटा आधुनिक गीतहरूको साथमा चाहिँ आएका छौँ र पाँचवटा गीतमध्ये तपाईँलाई मन परेको गीत चाहिँ तपाईँले रोजेर चाहिँ एकजनाको लागि सम्झना गर्न पाउनुहुनेछ। आज हामी हप्ताको पहिलो दिन आइतबारे बसाइमा छौँ, त्यसैले चाहिँ तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन नम्बर खुल्ला छ 048 40 00 26 को बाटो र तपाईँले चाहिँ एकजना साथीलाई चाहिँ सम्झना गर्न पाउनुहुनेछ एउटा गीत बराबर। तपाईँलाई यो जानकारी गराउँदै एकैछिनमा म पाँचवटा गीत कुन कुन छ भनेर जानकारी गराउनका लागि उपस्थित हुने नै छु। त्योभन्दा अगाडि कार्यक्रमको स्टार्टिङमा बजाउन चाहन्छु भर्खरै बजारमा आएको प्रमोद खरेलको आवाजमा रहेको गीत म जलेको चितावलको गीत सुन्दै गर्नुहोला।
चर्काएर गयो छाती, सपनीमा आउँछौ सधैँ सताउन मलाई राति। जलाएर गयो मुटु, चर्काएर गयो छाती, सपनीमा आउँछौ सधैँ सताउन मलाई राति। चोटहरू सही दिउला आँसु खसाली, धोकेबाजहरू बोल्नु भन्दा नबोलेकै जाति, धोकेबाजहरू बोल्नु भन्दा नबोलेकै जाति।
कति धेरै सम्पत्ति, वाह, एउटा आफ्नो नाममा गर न, भोलि हाम्रो लागि।
जिन्दगीले कोल्टे फेर्दा थियो तिम्रो साथ, झुटो आशा देखाई तिमीले गर्यौ मलाई घात। जिन्दगीले कोल्टे फेर्दा थियो तिम्रो साथ, झुटो आशा देखाई तिमीले गर्यौ मलाई घात। राजी खुसी सबै दियो पराईलाई जीवन, रुवाउनेहरू बोल्नु भन्दा नबोलेकै जाति, धोकेबाजहरू बोल्नु भन्दा नबोलेकै जाति। तिमीले साथ छोडी गयो अब छैनन् कोही साथी, माया भन्दा घृणा मलाई दियो धेरै धेरै माथि। तिमीले साथ छोडी गयो अब छैनन् कोही साथी, माया भन्दा घृणा मलाई दियो धेरै धेरै माथि। तर्किएर हिँडे तिमी म हिँड्ने बाटो हिँड्दा, म जलेको चितालाई बरु नहेरेकै जाति, धोकेबाजहरू बोल्नु भन्दा नबोलेकै जाति, रुवाउनेहरू बोल्नु भन्दा नबोलेकै जाति, धोकेबाजहरू बोल्नु भन्दा नबोलेकै जाति।
हजुर, सुन्नुभयो कार्यक्रमको स्टार्टिङमा बजिसकेको छ प्रमोद खरेलको आवाजमा रहेको नयाँ सङ्ग रहेको थियो। यहाँहरूको माझमा बजाइसकेका छौँ। मजलेको सीता अनि धोकेबाजहरू बोल्नुभन्दा नबोलेकै जाति बोलको गीत रहेको थियो कार्यक्रमको स्टार्टिङमा श्रोता। र 1 नम्बरदेखि 5 नम्बरसम्म कुन कुन गीत छन् भनेर मैले तपाईँलाई जानकारी गराउँछु। 1 नम्बरमा रहेको छ सुनैको दरबार भन्ने गीत रहेको छ। 2 नम्बरमा चाहिँ कस्तो माया भन्ने गीत रहेको छ र 3 नम्बरमा भाग्यमै नभएको मान्छे भन्ने गीत रहेको छ र 4 नम्बरमा मेरो असफल मायालु भन्ने गीत रहेको छ र 5 नम्बरमा उसलाई पाउन भन्ने फिमेल भर्जनमा रहेको गीत रहेको छ। तपाईँलाई मन परेको गीत रोजाइमा पार्न आउनु सक्नुहुनेछ। साथसाथै समूह स्पेसल व्यक्तिको पनि सम्झना गर्नुहोला। यति बेला कोही साथी, हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। 1 नम्बरदेखि 5 नम्बरसम्म गीत रहेको छ र 5वटा मध्ये तपाईँलाई मन परेको गीत रोजेर समूह स्पेसल व्यक्तिको सम्झना गर्ने अवसर तपाईँलाई प्राप्त हुनेछ। यति बेला हुनुहुन्छ कोही साथी, हेलो
हेलो, नमस्ते। नमस्कार दिदी।
नमस्ते, को बोल्नुभयो?
हजुर, म काभ्रेबाट स्वस्तिका तामाङ।
स्वस्तिका तामाङ काभ्रेबाट।
हजुर।
स्वस्तिका, अझै के छ हाल खबर?
हालखबर राम्रै छ भन्नुपर्छ दिदी, राम्रै मौसम भन्नुपर्दा घाम लागिरहेको छ, 4-5 दिन भयो, राम्रै छ दिदी। अनि हजुरको नि?
राम्रो छ है। अब तिहार पनि नजिकिँदैछ, घाम पनि चर्किरहेछ होइन?
हजुर दिदी।
हजुर, पहिलोचोटि कुराकानी हाम्रो स्वस्तिकासँग।
हजुर, पहिलोचोटि भन्नुपर्छ।
ओके छ, कार्यक्रममा आउनु भएको छ। सुन्न चाहिँ कतिको सुन्ने गर्नुहुन्थ्यो?
सुन्ने त गर्छु दिदी अलिअलि।
अलिअलि है। ओके छ, कार्यक्रममा आउनु भएको छ। कति नम्बरको गीत रोज्नुहुन्छ?
म 5 नम्बरको दिदी।
कुन छ थाहा छ?
तिमीलाई पाउन मन्दिर पुगेको के हो?
उसलाई पाउन मन्दिर पुग्थे भन्ने रहेको छ है। हुन्छ, हामी बजाउँछौँ, एकजनाको लागि सम्झना गर्नुहोस्।
हवस् हजुर।
सम्झना गर्नुहोला।
हजुर, मेरी सलफुनको लागि।
हुन्छ, छुटौँ टेलिफोन सम्पर्कमा काभ्रेबाट स्वस्तिका तामाङ हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद। आगामी दिन सम्झना गर्दै गर्नुहोला। अब भने यति बेलाको प्रस्तुतिमा ढिला नगरिकन काभ्रेबाट सम्झना गर्नुभएको थियो साथी स्वस्तिका तामाङ, उहाँले आफ्नो साथीलाई सम्झना गर्नुभएको छ। हामी बजाइहाल्छौँ। 5 नम्बरमा पर्न सफल गीत रोजाइमा पार्नु भएको छ। उसलाई पाउन फिमेल भर्जनमा रहेको गीत समीक्षा अधिकारीको सुन्दै गर्नुहोला।
छ। ऊ जहाँ रहे पनि।
उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे। उसलाई
हजुर, सुन्नुभयो तपाईँको माझमा समीक्षा अधिकारीका आवाजमा रहेको फिमेल भर्सनमा उसलाई पाउनलाई मन्दिरमा पुग्थे बोलको गीत रहेको थियो। मेल भर्सन भने प्रमोद खरेलको। कार्यक्रम सुनिराख्नु भएको छ रोजाइ तपाईँको आधुनिक गीतको सङ्घालो। रोजाइ तपाईँको प्रस्तुतिमा आधुनिक गीतहरू सुन्दै सुन्दै फोन लगाउँदै हुनुहुन्छ होला। अझ बाँकी छ 1 नम्बर, 2 नम्बर, 3 नम्बर अनि 4 नम्बर। यति बेला कोही साथी फोनमा हुनुहुन्छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो हेलो
नमस्कार।
हेलो, नमस्ते। अलि ठुलो आवाजमा बोल्नुहोस् न ल, को बोल्नुभयो?
म यता चिसापानीबाट अनुष्का मगर।
आफ्नो नाम भन्न पनि किन? के भन्नुभयो शुभ नाम?
अनुष्का मगर।
अनुष्का मगर।
हजुर।
कार्यक्रम सुन्दै हुनुहुन्छ अनुष्काजी?
भर्खर सुनेको।
भर्खर सुन्नुभयो। भन्नुहोस् त आज के गर्छौँ? हजुर, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी, मैले उहाँलाई दुई तीनचोटि नै प्रश्न गरेँ तर एकदमै अड्किराख्नु भएको थियो। सायद पहिलोचोटि भएर हो के हो, टेलिफोन विच्छेद भइसकेको छ। अर्कोजना साथी आइसक्नु भएको छ, यति बेला स्वागत गरौँ। हेलो,
हजुर नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
बोल्दैछु प्रवीणा पौडेल रगनी ओखलढुङ्गाबाट।
प्रवीणा पौडेल। प्रवीणाजी के छ हालखबर?
हालखबर ठिकै छ, झन् हजुरको प्रोग्राम सुन्न पाउँदा झन् एकदम ठिक छु भन्नुपर्छ। अनि हजुरलाई कस्तो छ?
ठिक, रमाइलो भइरहेछ है। म पनि एकदम आराम छु। अनि धेरै समयमा आउनु भएको छ प्रवीणाजी, किन हराउनु भयो हो?
हजुर हेर्नु न, हजुरको प्रोग्राम होइन एकदम मिठो आवाजकी धनी मान्छे हुनुहुन्छ हजुर। अनि धेरै श्रोताहरूले धेरै नै मन पराउनुहुन्छ प्रोग्राम, त्यही भएर फोनै नलागेर भन्नुपर्छ।
है है, त्यस्तो आज फोन लागेको छ नि होइन?
हजुर कस्तो गाह्रो हुन्छ हजुर आज।
गाह्रो हुन्छ नि फोन लगाउन होइन? एकजना मात्र भए भए त सायद फोन फ्याट्टै लाग्थ्यो होला।
हजुर एकदमै,
अब लाखौँ श्रोता हुनुहुन्छ कि सुनेर माया गर्नुहुन्छ, सबैले ट्राई गर्नुहुन्छ, लाग्दैन। धेरै साथीहरूको गुनासो यही हो कि है।
हजुर एकदमै होइन, कति हजारौँ हजारौँ साथीहरू हुन्छन्, त्यही भएर फोन लाग्न गाह्रो हुन्छ।
के छ त्यही त, तर पनि ठिकै छ, गाह्रो भए पनि अब ट्राई गर्दा गर्दा बल्ल बल्ल लागेको छ। अब प्रयासको फल एकदमै मिठो हुन्छ नि त होइन?
हजुर पक्कै पनि त्यसरी होइन, प्रयास गर्दा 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 लागेपछि एकदमै खुसी लाग्छ होइन, एकदमै मिठो हुन्छ।
ओके छ ल, कार्यक्रम आउनु भएको छ। कति नम्बरको गीत सुने हो प्रवीणा?
मलाई चाहिँ 2 नम्बरको कस्तो माया भन्ने एल्बमको गीत राखिदिनुहोस् न।
कस्तो माया पूर्णिमा लामाको। ओके छ, हामी बजाउँछौँ, सम्झिने हो आज एकजनालाई।
हस्, सम्झिनु पर्दाखेरि चाहिँ जति पनि साथीहरूले प्रोग्राम सुन्दै हुनुहुन्छ सबै सबैलाई मिठो सम्झना भन्दै छुट्टिन्छु। नमस्ते।
ओके बाई, टेलिफोन सम्पर्कमा प्रवीणा पौडेल ओखलढुङ्गाको रगनीबाट धेरै धेरै धन्यवाद। 2 नम्बरको गीत बजाउँछौँ हामी, पूर्णिमा लामाका आवाजमा रहेको गीत कस्तो माया।
निकै नै सुमधुर गीत रहेको थियो। पूर्णिमा लामाको आवाजमा रहेको गीत कस्तो माया गरे मैले निकै नै सुमधुर गीत रहेको थियो। रोजाइ थियो प्रवीणा पौडेलको। 2 नम्बरमा पढ्न सफल, अझै बाँकी छ। 1 नम्बरमा सुनेको दरबार भन्ने गीत रहेको छ। 3 नम्बरमा भाग्यमै नभएको मान्छे लिना चौहानको आवाजमा रहेको। त्यसै गरी रहेको छ 4 नम्बरमा मेरो असफल मायालु हेमन्त शर्मा र एलिना चौहानको आवाजमा रहेको गीत। तपाईँलाई मनपर्छ भने रोजाइमा पार्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0840 40 00 26। सुन्दै पनि हुनुहुन्छ, आधुनिक गीतहरूलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, सधैँभरि गुन्जायमान रहिरहन्छ होइन? र तपाईँको माझमा सक्रिय सहभागिता हामी भइरहेका छौँ र तपाईँ पनि सक्रिय सहभागिता हामीलाई जनाउन चाहनुहुन्छ भने फोन गर्नुहोस्। कोही साथी यति बेला? हेलो हेलो, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो साथी, उहाँ छुट्नु भयो। सायद बोल्ने मन थिएन होला उहाँलाई है। ठिकै छ, बोल्ने मन नभए हामी कर लगाउँदैनौँ कि होइन? बोल्ने इच्छा चाहना छ, रमाइलो कुराकानी गर्न चाहनुहुन्छ भने मजाले फोन लगाउनुहोस्, बात गर्नुहोला है। यति बेला कोही साथी? हेलो,
हेलो दिदी, नमस्ते। नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
म बोल्दैछु काभ्रेबाट मेसालो उपचार।
मेलिसा लोप्चन। के छ मेलिसा हालखबर?
मेरो खबर भन्नुपर्दा एकदम ठिकठाक नै रहेको छ भन्नुपर्छ दिदी। अनि हजुरको के छ सुनाउनु?
हाम्रो पनि एकदमै ठिकै छ, राम्रो छ, रमाइलो। अनि तपाईँहरूसँग कुराकानी गर्दैछौँ होइन? अनि खाजा खानुभयो कि छैन?
हजुर, मैले खाइसकेँ दिदी, अनि हजुरले खानुभयो कि नै?
हजुर, हाम्रो बाँकी छ, हामी एकैछिन पछाडि खानेछौँ र कार्यक्रममा आउनु भएको छ। कति नम्बरको गीत रोज्नुहुन्छ?
मलाई कति नम्बरको छ दिदी?
1 नम्बर, 3 नम्बर, 4 नम्बर बाँकी छ है।
मलाई 4 नम्बरको बजाइदिनु न।
ओके, हामी बजाउँछौँ। सम्झन पर्ने हुन्छ आज एकजनालाई मात्र।
फर्स्ट मेरो साथीलाई सम्झना गर्नुपर्दा चाहिँ प्यारो साथी बहिनी एन्ड स्वस्तिका तामाङको लागि भन्दै छुट्टिन्छु दिदी। नमस्ते, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा साथी काभ्रेबाट हुनुहुन्थ्यो मेलिसा लोप्चन, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो साथीलाई सम्झना गरेर छुटिसक्नु भएको छ। अब यति बेला ढिला नगरिकन तपाईँको माझमा 4 नम्बरमा पनि सफल गीत बजाइहाल्छौँ। मेरो असफल मायालु भन्ने गीत रहेको छ हेमन्त शर्मा र एलिना चौहानको आवाजमा रहेको गीत। गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
ए मेरो असफल मायालु, तिमीलाई मेरो याद आउँछ कि आउँदैन? छातीमा हात राखी सारी मलाई भन्देऊ, तिमीलाई जुनी जुनी कहिले पछ्याउँदिन।
कसरी बताऊ कति याद आउँछ, सिरानी आँसुले सधैँ भिजाउँछ। ए मेरो असफल मायालु, तिमीलाई मेरो याद आउँछ कि आउँदैन?
दुश्मनले कहाँ सक्थे मलाई, आफ्नैले नै लुटे, मर्दा सँगै मर्छु भन्ने बिच बाटोमै छुटे।
धोकेबाज भन्न तिमीलाई जति पनि मिल्छ, अन्त्य लाग्दा सोचिँदैनौ एका पनि दिल छ।
ए मेरो असफल मायालु, तिमीलाई मेरो याद आउँछ कि आउँदैन?
ऐना हेर्दै कति रोए केमा कमी रहेछ, मेरो माया साह्रै सस्तो तिम्रो महँगो रहेछ।
यही शरीरमा मुटु हुन्छ सुनेको थिएँ पहिले, तिम्रो तिखो चोट पछि थाहा पाएँ नि मैले।
ए मेरो असफल मायालु, तिमीलाई मेरो याद आउँछ कि आउँदैन?
मेरो असफल मायालु तिमीलाई मेरो याद आउँछ आउँदैन, निकै नै सुमधुर गीत रहेको थियो। एलिना चौहान र हेमन्त शर्माको आवाजमा रहेको गीत धेरै साथीहरूले रुचाउनुहुन्छ, माया गर्नुहुन्छ आधुनिक गीतहरूलाई होइन। अब एक्लै बस्दाखेरि यो गीत यानि कि यस्ता गीतहरू धेरै सुन्नुहुन्छ, माया गर्नुहुन्छ र यति बेला सुनेर पनि बसिराख्नु भएको छ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरको रेडियो.org.np लगइन गरेर सुन्दै हुनुहुन्छ। गाई बाख्रा चराउँदै जङ्गलमा हुनुहुन्छ अनि हामीलाई पनि सुन्दै हुनुहुन्छ। अब धान काट्ने बेला भइरहेछ होला, धान काट्दै हुनुहुन्छ, धानको बिटा लगाउँदै हुनुहुन्छ, कोदो टिप्ने बेला भइरहेछ, कोदो टिप्दै हुनुहुन्छ। जे जे काममा व्यस्त हुनुहुन्छ, व्यस्त मस्त अनि स्वस्थ तीन कुरा हुनुपर्छ मानिसमा, थाहा छ है। फोन पनि लगाउनुहोस् ल। आज हामी तपाईँको माझमा चाहिँ 5वटा आधुनिक गीतको साथमा आएका छौँ। बजिसकेका छ 3वटा गीत, अब बाँकी 2वटा बाँकी छ। 4 नम्बरको बज्यो अनि त्यस पछाडि 5 नम्बरको र 2 नम्बरको बजिसकेका छ। अब बाँकी 3 नम्बरको र 1 नम्बर, 1 नम्बरमा रहेको छ सुनैको दरबार भन्ने गीत रहेको छ र 3 नम्बरमा भाग्यमै नभएको मान्छे भन्ने गीत रहेको छ। तपाईँहरूलाई मन परेको गीतहरू रोजाइमा पार्नको लागि फोन गर्नुहोला। यति बेला कोही साथी हुनुहुन्छ? हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्नुभयो कहाँबाट?
सुजन ठकुरी यता तिनकन्याबाट।
तीन कन्याबाट सुजन ठकुरी। आजभोलि एकदमै बाक्लै फोन लगाउन लाग्नु भएको छ है।
हजुर
सुन्ने चाहिँ कतिको गर्नुहुन्छ?
हजुर हजुर।
सुन्ने चाहिँ कतिको गर्नुहुन्छ?
ए सुन्ने त म धेरै सुन्छु नि त दिदी।
धेरै सुन्ने गर्नुहुन्छ, धेरै फोन लगाउनु पनि हुन्छ है। कुनै कुनै बेलामा चाहिँ अन्य साथीहरूलाई पनि पालो दिनको लागि मैले आग्रह गरेँ तपाईँलाई। र आज कति नम्बरको गीत रोज्नुहुन्छ?
मलाई 3 नम्बरको राखिदिनु न, उसलाई पाउन है मन्दिरमा पुगे के भन्ने।
उसलाई पाउनलाई मन्दिरमा सुन्नु भएको रहेनछ, त्यसो भए रेडियो थाहा भयो नि त।
होइन सुन्नु त सुनेको थिएँ, हजुरले अलिकति के भन्दै हुनुहुन्थ्यो त्यही भएर।
मैले त्यही भने हो र।
खै उसलाई पाउनलाई मन्दिरमा पुगे के भन्दै हुनुहुन्थ्यो।
त्यो गीत त फर्स्टमै बजिसकेको थियो त, साथीले रोजाइमा पार्नु भएको थियो होइन?
हजुर।
फेरि दुईवटा लिएर आएछु कि के हो मैले? मलाई पो गाह्रो पर्यो त,
मैले चाहिँ भुलेँ होला दिदी।
तपाईँले चाहिँ बोल्नुभयो हो।
हजुर।
ओके ल, हामी 3 नम्बरमा पर्न सफल गीत रहेको छ भाग्यमै नभएको मान्छे भन्ने गीत रहेको छ, बजाउँछौँ एकजनाको लागि सम्झना गर्नुहोस् है त।
सर्वप्रथम त अब मेरो प्यारो साथी हुनुहुन्छ अब सङ्गीता भुजेलको लागि भन्दैछु दिदी नमस्ते।
नमस्ते, टेलिफोन सम्पर्कमा सिन्धुलीको तीन कन्याबाट सुजन ठकुरी, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। 4 नम्बरको गीत रोजाइमा पार्नु भएको छ। अब भने यति बेलाको प्रस्तुतिमा 4 नम्बर होइन 3 नम्बरको है, सरी, अब 3 नम्बरको गीत हामी बजाइहाल्छौँ तपाईँको माझमा भाग्यमै नभएको मान्छे भन्ने गीत रहेको छ, एलिना चौहानको आवाजमा रहेको गीत रहेको छ। गीत पछाडि तपाईँको माझमा आउने नै छु, अन्तिममा रेडियो सुन्दै गर्नुहोला।
कदर भएन मायाको कदर भएन,
मसँग बिहे गर्छौ? मसँग काठमाडौँ जान्छौ?
धोका त दिनुहुन्न नि?
जिन्दगीभरि साथ दिन्छु।
फलोस् फुलोस् उसकै जीवन, मेरै जीवन होस् बगर। फलोस् फुलोस् उसकै जीवन, मेरै जीवन होस् बगर। बिन्ती छ मन उसैलाई सम्झेर रुने नगर। कसरी म खप्न सक्छु यादहरूको प्रहार, अछानो भो मेरो मुटु याद छोराको धार, याद छोराको धार। फेरि देख्न नपरोस् त्यो पापी अनुहार, बरु एक्लै चलाउला म मेरो आफ्नो।
हजुर, सुन्नुभयो एलिना चौहानको आवाजमा रहेको 3 नम्बरको गीत रहेको थियो, फेरि देख्न नपरोस् त्यो पापी अनुहार, भाग्यमै नभएको मान्छे भन्ने गीत रहेको थियो। अब 1 नम्बरको मात्र बाँकी छ, सुनैको दरबार भन्ने गीत रहेको छ। अब एकजना साथीसँग कुराकानी गर्दै हामीले पनि बिदा माग्नुपर्ने हुन्छ। अन्तिम साथीको हुनुहुन्छ। हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो?
काभ्रे खानीखोलाबाट रियाना तामाङ।
हजुर,
काभ्रेको खानीखोलाबाट रियाना तामाङ।
रियाना तामाङ, कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु भन्नुपर्छ दिदी।
पहिलोचोटि कुराकानी पनि हुँदैछ जस्तो लाग्यो त है।
हजुर पक्कै पनि भन्नुपर्छ।
के हुँदैछ आजभोलि काभ्रेतिर?
राम्रो रमाइलो भइरहेछ भन्नुपर्छ दिदी। घाम अनि तिहारको चलपल बढिरहेको छ। दसैँलाई बिदाइ गरेर तिहारलाई दिँदैछ भन्नुपर्छ।
तिहारलाई चाहिँ स्वागत गर्दैछौँ हामीले है। खाजा खानुभयो?
हजुर खाइसक्यो भन्नुपर्छ दिदी। अनि हजुर खानुभयो कि नै?
हजुर, मेरो बाँकी छ, एकैछिन पछाडि खाने नै छु। र आजको दिनमा के गर्छु भन्नुहोस् त?
आजको दिनमा गीत पाँचवटा लिएर आउनुभएको छ तपाईँले, अनि त्यो गीतमध्ये एउटा रोज्नुपर्ने एक नम्बर
बाँकी 1 नम्बर मात्र छ, त्यही बजाउँछौँ हामी। सम्झिने हो आज एकजनालाई मात्र है।
फर्स्टमा त भन्नुपर्दा स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ। पहिलोचोटि कुराकानी गर्दैछौँ दिदी, हजुरको लागि भन्दै छुटेर गरी ल बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा काभ्रेबाट रिहाना तामाङ, उहाँलाई विशेष धन्यवाद। अब भने चाहिँ लगभग कार्यक्रमको चाहिँ अन्तिम क्षणमा आइसकेका छौँ, बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ है। आज फोन गर्नुभएको थियो काभ्रेबाट स्वस्तिका तामाङ, चिसापानीबाट अनुष्का मगर, प्रवीणा पौडेल ओखलढुङ्गाबाट, त्यसै गरी काभ्रेबाट मेलिसा लोप्चन हुनुहुन्थ्यो, सिन्धुलीबाट सुजन ठकुरी र अन्तिम साथी काभ्रेकै हुनुहुन्थ्यो रियाना तामाङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला। जो जति मित्रहरूले सुनेर साथ दिनुभयो, माया गर्नुभयो, मन पराउनु भयो, फोन लागेन है, तपाईँ सबैलाई मनदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो निरु थापालाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा 1 नम्बरको गीत सुनैको दरबार एकदमै सुमधुर गीत रहेको छ। यो गीत बजाउँदै कार्यक्रमबाट म बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्ते।
तिमी बाहेकको छ र बुझ्ने मेरो संसार।
तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर।
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको, फुल झैँमा, पानी सुकेको मूल झैँमा। तिम्रो माया बिना, तिम्रो माया बिना,
झरीपछिको बादल झैमा, होस गुमेको पागल झैमा।
तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना, तिम्रो माया बिना। सम्हालिदेऊ यो माया गरेर तार बार।
तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर।
चाहिँदैन तिमी बिनाको, चाहिँदैन तिमी बिनाको,